मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिका संघको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि रहेको छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 43औं अङ्क हो। आजको कार्यक्रममा रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाको आर्थिक, सामाजिक र पूर्वाधार विकासको अवस्था, गत आर्थिक वर्ष 2080-81 मा नगरपालिका विकासका लागि सञ्चालन भएका कार्यक्रम र त्यसको प्रभावकारिता, यो वर्ष नगरपालिकामा भएका मुख्य मुख्य उपलब्धिहरू र नगरपालिकाको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाको नीति, कार्यक्रम र बजेट अनि योजना लगायतका बारेमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बमोजिम व्यवस्था भएको स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधिहरू निर्वाचित भई काम गर्न थालेको 7 वर्षभन्दा बढी समय भइसकेको छ। यो अवधिसम्म रामेछापको मन्थली नगरपालिकाले नागरिकको चाहना र जनप्रतिनिधिहरूको क्षमता अनि सोचाइलाई तालमेल मिलाएर दिगो विकासको लक्ष्य निर्धारण मार्फत स्पष्ट दृष्टिकोण, निश्चित गन्तव्य, जनमुखी नीति, बजेट तथा कार्यक्रम र परिणाममुखी कार्यान्वयनको आधारमा नगरपालिकाको विकासका लागि काम गरिरहेको छ। नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, कृषि, पर्यटन जस्ता क्षेत्रलाई प्राथमिकतामा राखेर दीर्घकालीन सोच र योजनासहित काम गरिरहेको छ। नगरपालिकाले पूर्वाधार विकासमा ठूला योजनाहरूलाई प्राथमिकताका साथ काम गरिरहेको छ। कृषि क्षेत्रमा पनि उत्पादनका आधारमा अनुदान जस्ता कार्यक्रमहरू ल्याएको छ। शिक्षा क्षेत्रको विकासका लागि प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापकहरू व्यवस्थापन सहित अन्य समस्याहरूको पहिचान गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। गत आर्थिक वर्षमा प्रभावकारी योजना अनुसार नगरपालिका अगाडि बढेकै कारण नगरको आन्तरिक आम्दानी लक्ष्यभन्दा झण्डै 8% वृद्धि भएको छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाको आर्थिक, सामाजिक र पूर्वाधार विकासको अवस्था, गत आर्थिक वर्ष 2080-81 मा नगरपालिका विकासका लागि सञ्चालन भएका कार्यक्रम र त्यसको प्रभावकारिता, यो वर्ष नगरपालिकामा भएका मुख्य मुख्य उपलब्धिहरू र नगरपालिकाको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाको नीति, कार्यक्रम र बजेट अनि योजना लगायतका बारेमा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठसँग गरिएको यो कुराकानी।
सामाजिक विकासतर्फ हामीले विशेष गरी शिक्षा, स्वास्थ्य, स्वरोजगारलाई र कृषिलाई आधार मानेर अगाडि बढेका छौँ। त्यसरी बढ्दाखेरि विशेष गरी शिक्षा, स्वास्थ्य पहिलो लिएर स्वास्थ्य नै भएन, मान्छे स्वस्थ भएन, मान्छेले सकारात्मक सोचमा अगाडि बढ्न सकेन भने हामीले भोलि सोचेको जस्तो विकास हुन सक्दैन। त्यसकारण पनि स्वास्थ्य, मान्छे स्वस्थ रहनुपर्छ, स्वास्थ्यमा पहुँच पुग्नुपर्छ भनेर हामीले स्वास्थ्य बिमाको कुरालाई पनि केही अगाडि बढाएका छौँ। मन्थली नगरपालिकाको 15 शैय्याको हस्पिटलले दिन सक्ने जति मन्थली नगरपालिका भित्रको समुदायलाई दिने सेवा र बाहिरबाट आउने अरू पालिका र अरू छिमेकी जिल्लाबाट पनि आउनेलाई सेवा दिने, म गरिब भएँ, मेरो केही छैन भनेर आउनुभयो, वडाको सिफारिस लिएर आउनुभयो भने सकेको उहाँहरूलाई सहयोग गर्ने गरिकन एक खालको अगाडि बढिया छ। अब सामाजिकतर्फ नै शिक्षामा के गरेका छौँ भने मन्थली नगरपालिकामा अलि धेरै झनै झनै 68वटा विद्यालय भएको त्यो विद्यालयहरूलाई अलिकति तल्लो कक्षाबाटै शिक्षामा सुधार गर्दै अगाडि लानु पाइयो भने आर्थिक समृद्धितर्फ पनि अगाडि जान सकिन्छ। मान्छे सक्षम त हुनु पर्यो नि पहिला, केही हुनको लागि। मान्छे सक्षम छैन, सिप छैन, क्षमता छैन भने हामीले बोलेको भरमा त मान्छे सक्षम हुँदैन। त्यसकारण पनि शिक्षा क्षेत्रलाई अलि व्यवस्थापन गर्ने, जुन तहको सर हुनुहुन्छ त्यही तहको प्रह चाहिँ व्यवस्थापन गर्ने, त्यसो गर्यो भने एउटा थिति बस्छ। थिति बसिसकेपछि निरन्तर अगाडि जाँदा अहिले प्रतिफल ठ्याक्कै नदेख्दा मान्छेले टिका टिप्पणी गर्नुहोला, तर सरकारले गर्ने काम निरन्तर अगाडि बढ्दै जाने र एउटा परिकल्पना गर्ने कुरामा सरकार अगाडि बढेको छ। मन्थली नगरपालिकामा हामी चारवटा राजनीतिक दलको प्रतिनिधित्व छौँ। सबैले एक स्वरका साथ शैक्षिक क्षेत्र सुधार गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। केही टिका टिप्पणी होला, कसैको चित्त नबुझेको होला, सबैलाई चित्त बुझ्छ भन्ने पनि नहुन सक्छ। जो मान्छे जुन ठाउँमा लागेको छ, जनप्रतिनिधि जनप्रतिनिधिको ठाउँमै लाग्नुपर्छ र निरन्तर जनताको सेवा गर्नुपर्छ भन्ने हो। नेपाल सरकारको कर्मचारी जुन क्षेत्रमा लागेको छ इमान्दारीपूर्वक काम गर्नुपर्छ। यदि इमान्दारीपूर्वक काम गरेन भने नीति नियमअनुसार अगाडि बढ्छ भनेरै नगरपालिका यो दुईटा कुरामा यसरी लागेको छ। केही न केही यो 3 वर्षको बिचमा, जस्तै 7 वर्ष त भयो होइन, 5 वर्ष रमेशजीले गर्नुभयो, उहाँ पनि अभियानै रूपमा शिक्षालाई नै अगाडि बढाउँदै पूर्वाधारलाई पनि जोड्दै आर्थिक समृद्धिमा नै जोड्ने भनेरै जानुभएको हो। तर अहिले पनि हामीले त्यही कुरालाई जति राम्रा कुराहरू छन् यथावत लिँदै र बाँकी नयाँ कुरा पनि अगाडि लाने भनेर लाग्दाखेरि केही शिक्षा क्षेत्रमा सुधार भएको हो भन्ने हामीले महसुस गरेका छौँ जनप्रतिनिधिहरूले। समग्र अहिलेको एसईको रिजल्ट हेर्ने हो भने समग्र जिल्लामा 41%, तर नगरमा 55-60% एसईई पास गर्नुहुने त हुनुहुन्छ नि उहाँहरू। त्यो भनेको केही न केही सुरुवातले काम गर्यो। अभिभावक, शिक्षक र विद्यार्थी र नागरिक समाज जनप्रतिनिधि जबसम्म एक भएर शैक्षिक क्षेत्रको कुरालाई, अभिभावक शिक्षालाई अगाडि बढाउँदैन भनेपछि जिम्मेवारी कुरामा लाग्दैन भन्दा हरेक कुरामा सुधार पनि नहुने रहेछ। समुदायलाई नै हो है, यो मेरो योजना हो, यो मेरो छोराछोरी हो र यो वडामा आएको यो नगरमा भएको विकास समग्रमा हामी नै त्यसको अपनत्व लिनुपर्छ भन्ने चाहिँ समुदायलाई जगाउनुपर्छ भन्नेमा हामी जनप्रतिनिधिहरू लागेका छौँ अहिले। त्यसकारण केही सकारात्मक छ भन्नेमा बुझेका छौँ। तर समुदायले पनि विश्लेषण गरेर आउनु होला, यो ठिक छ, यो गलत हो, उहाँहरूले भनेकोलाई नै आधार मान्नुपर्छ तैपनि भन्नेमा छौँ हामी।
हजुर, जस्तो हाम्रो जस्तो मुलुकको यो आर्थिक वृद्धिको अथवा अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको निर्माणको मूल आयाम भनेको कृषि क्षेत्र नै हो। विशेष गरी मन्थली नगरपालिकाले यहाँको कार्यकाल अथवा योभन्दा अघिल्लो कार्यकालमा यो कृषि क्षेत्रको विकासका लागि चाहिँ के कस्तो त्यस्तो भन्न लायक कामहरू गरेको छ? यसबाट चाहिँ कस्तो विकास भएको छ कृषि क्षेत्रको?
मन्थली नगरपालिकाले विशेष गरी कृषि क्षेत्रलाई नै आधार मानेर योभन्दा अगाडि पनि केही व्यवसाय गर्नेलाई नगरको तर्फबाट पनि केही उहाँलाई सब्सिडी दिएर 5 वर्षसम्म निर्ब्याजी भनेर उहाँलाई दिनुभएको थियो। झन्डै 9 जनाले लिनुभएको छ, तर कुनै कुनैले केही फिर्ता गर्नुभयो, कसैले गर्नुभएको छैन। सरकारसँग आफैसँग सबै पर्याप्त स्रोत हुने, आफै चल्न सक्छ भन्नुभन्दा पनि जनतामा निहित भएर जनताकै राजस्व उठेको बाटो चल्ने भएको कारणले त्यो निरन्तर नहुँदा अप्ठ्यारो हुने रहेछ। गत साल हामी विशेष गरी कृषि र पशुलाई क्षमता विकास गरेर नै अगाडि जाने भनेर वडाको 7-7 जना, कृषिको 7 जना, पशुको 7 जना चाहिँ अध्ययन गराउने र उहाँहरूले त्यो अध्ययन गरेर पास गरिसक्नुभएपछि त्यही वडामा सेवा दिनुहुन्छ र उहाँहरूको पनि एक खालको क्षमता विकास पनि हुन्छ, दक्ष जनशक्ति पनि प्राप्त हुन्छ भनेर पनि हामीले अगाडि बढायौँ। जस्तै कृषकहरूलाई जुन मन्थली 1 नम्बर वडामा विशेष गरी अरू वडामा पनि छन्, सुरुवात पनि गर्नुभएको छ। दुध उत्पादकहरूलाई 2.5 रुपियाँ हामीले प्रति लिटर उत्पादनको आधारमा दिने गरी सब्सिडीहरू पनि तयार गरेका छौँ। अब वडाहरूमा चाहिँ बिउ बिजन दिने र मल बिउका कुराहरू जुन सरकार सङ्घ प्रदेशले आउँछ त्यसमा मलका कुराहरू, बिउ बिजनका कुराहरू वडाबाटै सञ्चालन गर्ने र वडाबाटै खरिद गर्ने गरी दिने गरी र उत्पादनको आधारमा कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर हामीले गोलभेडा उत्पादन गर्ने प्रति किलो गत साल 50 पैसा राखेका थियौँ। गत साल 50 पैसा हुँदाखेरि कोही पनि खासै त्यसको दाबी गर्न आउनु भएन, यसपालि 1 रुपियाँ राखेका छौँ। र कृषकलाई नै उत्पादन गर्ने, कृषकलाई नै प्रोत्साहन गर्ने भनेर सटही पसल, कृषकसँग 10 किलो गोलभेडा छ भने उहाँले पसलमा गइसक्नु भएपछि त्यो 10 किलो गोलभेडा दिएर उहाँलाई के चामल चाहिने हो, तेल चाहिने हो, नुन चाहिने हो, के चाहिने उहाँले ल्याउन सक्ने गरी 13 नम्बर वडामा हामीले सञ्चालन सुरुवात गरेका छौँ। अब सोचेको जस्तो प्रचार नभएर होला, सटही पसल भनेको मैले नगद नभए पनि आफ्नो चिज चाहिँ प्रयोग गर्न सकिने एउटा सटही पसल, एउटा योजना छ भने जस्तै कृषकले दुध उत्पादन गर्ने कृषक हुनुहुन्छ भने उहाँले पनि उधारो सुरु गर्नुभयो होला। उहाँले दुध बेचेको ठाउँबाट 200 रुपियाँ उहाँले लिनुपर्ने भुक्तानी गर्नुभयो भने दुधको भुक्तानी गरे बापत 5 जना मान्छेको पनि ऋण भुक्तानी हुँदै जान पनि सकिने रहेछ। दुधको भुक्तानी गर्नु उहाँले पसलबाट ल्याउनु भयो होला केही दानाको भुक्तानी गरिसकेपछि दानावालाले पनि उहाँको सोरुमबाट दाना ल्याउनु भयो होला, उहाँले त्यहाँ भुक्तानी गर्नुभयो। क्रमिक रूपमा त्यसरी जाँदा पनि पैसा त्यही पैसालाई पनि 4-5 जनाको समस्या समाधान हुने रहेछ। त्यसकारण पनि आर्थिक समृद्धितर्फ लाग्नको लागि हामीले कृषि क्षेत्रलाई अब व्यक्तिहरूलाई तालिम पनि दिएका छौँ उत्पादनमा जोडियोस् भनेर। उत्पादनमा जोड्नुको लागि अलिकति समस्या उहाँहरूले हामीसँग यति छ यसरी चाहिँ चाहियो थप भनेर थोरै आउनुहुन्छ र धेरै जस्तो चाहिँ सब्सिडी के छ, अनुदान के छ भनेर आउनुहुन्छ। सरकारले अहिले अनुदानको कुरालाई बन्द गर्नुभएको छ। सिप छ, क्षमता छ, हामीसँग अहिले 1 लाख रुपियाँ छ, 1 लाख चाहिँ सरकारले सपोर्ट गर्नु पर्यो, हामी सामूहिक रूपमा खेती गर्छौँ भनेर आउनुभयो भने उहाँलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामी लागेका पनि छौँ। जस्तै यसपालि पनि केही कुराहरू त्यसरी नै अगाडि बढाएका छौँ। पकेट क्षेत्रको पनि हामीले अवधारणा अगाडि बढाएका छौँ, प्रदेश सरकारले पनि त्यसको अवधारणा अगाडि बढाएको छ। एक वडा एक पकेट भनेर पनि केही कुराहरू अगाडि बढाएका छौँ। 14 नम्बरै वडाबाट सबै ठाउँबाट ल्याउनु भएको छैन, तर 11-12वटा ठाउँबाट चाहिँ उहाँले ल्याउनु भएको छ। काहीँ अब तरकारीका कुराहरू छन्, काहीँ धान खेतीका कुराहरू छन्, काहीँ गहत मकै कोदोका कुराहरू छन्। यसरी एक उत्पादन एक वडा एक उत्पादनमा अगाडि बढाएको गत सालको केही केही कुराहरू छन्। उहाँहरू त्यसमा अलिकति खुसी पनि हुनुहुन्छ। त्यसैलाई जोड्ने गरी कृषि क्षेत्रलाई अगाडि बढाउने, कृषि र पशुलाई भनेर हेफरसँग पनि समन्वय गरेर गत सालदेखि हामीले काम गरेका छौँ। हामीले 14 वडा लिएको कारणले गर्दा सोचेको जस्तो प्रतिफल त आएको छैन, थोरै पैसा छुट्यायौँ हामीले 80-85 लाख। त्यसकारण 30% उहाँहरूको समुदाय परिचालन गर्न र उहाँहरूको जनशक्तिको लागि चाहिँ सबै पैसा उहाँहरूको र थप समुदायमा जाने योजनाहरू चाहिँ नगरमा हामी एउटा समिति छ बैठक बस्ने र वडामा गइसक्यो, वडासँग समन्वय गरेर अगाडि जानुभएको छ। केही केही चाहिँ समुदायहरूले सुधारको कुराहरू अगाडि सकारात्मक ढङ्गले नै अगाडि जानुभएको छ।
हजुर, अब यो विगतमा कृषि क्षेत्रमा भएको अनुदान राम्रो सदुपयोग भएन, त्यसको परिणाम देखेन भन्ने हिसाबले पनि उत्पादनका आधारमा भन्ने कुरा सङ्घीय सरकारदेखि प्रदेश हुँदै स्थानीय सरकारले पनि अवलम्बन गरेको अवस्था छ। नगरपालिकाले नै दुधमा पनि उत्पादनका आधारमा र तरकारी जन्य केही कुराहरूमा सुरुवात गरेको छ। अब यसले किसानमा कतिको जाँगर ल्याएको छ? हामीले त किसानका लागि गर्ने हो, उहाँहरू यस्ता कार्यक्रमबाट चाहिँ कतिको आशातीत बन्नुभएको छ? उहाँहरूको योजनाहरू विकास गर्दै जाने कुराहरू बढेको छ कि छैन? के छ नगरको अवस्था?
कृषकहरू चाहिँ विशेष गरी जुन कृषकहरू सरकारसँग आइपुग्नु पर्ने उहाँहरू आइपुग्नु भएको छैन। सरकारले नै एक खालको अलिकति फरक नीति ल्याएको छ। संस्था दर्ता भएको सामूहिक या व्यक्तिको पनि दर्ता भएको फर्म हो भने त्यसलाई प्राथमिकताको आधार बनाएको छ। त्यो भएको कारणले पनि फर्म दर्ता नभएको उहाँहरू आइपुग्नु भएको छैन। तर कृषकमा चाहिँ के खालको जागर के छ भने हामीले केही गर्यो भने अब उत्पादनको लेबलिङ, बजारीकरण र गर्न चाहिँ हामीलाई समस्या भन्ने पनि उहाँहरूको गुनासो छ। यदि कृषकहरूले राम्रो उत्पादन गर्नुभयो भने उहाँहरूले बजारीकरणको कुरा पनि समन्वय सहकार्य गरेर अगाडि जाने खालको हामीले नीति तथा कार्यक्रममा पनि त्यो खालको एउटा अगाडि बढाएका छौँ। अहिले मन्थली नगरपालिकामा उत्पादन भएको कृषकहरूको गेडागुडीका कुराहरू, तरकारीका कुराहरू लेबलिङ, प्याकेजिङ र बजारीकरण चाहिँ गर्नुपर्छ। हामीले यदि कोही त्यस्तो चाहनुहुन्छ, तयारी हुनुहुन्छ भने काठमाडौँमा पनि केही बेर जस्तै एक वर्ष एउटा दुईटा सटर लिएर उत्पादन भएको रामे मन्थली नगरपालिका लगेर बेच्छु भन्दाखेरि पनि उहाँलाई हौसला र सहुलियतको दरले पनि हामीले उहाँलाई सटरको व्यवस्थापन पनि गरिदिने भन्ने खालको नि कुरा अगाडि बढायौँ। तर त्यो खालको तयारीमा कोही आउनु भएन। यसपालि चाहिँ आउनुहुन्छ कि जस्तो पनि कुरा पनि सुनिन्छ। त्यो भयो भने पनि कृषकको उत्पादन त्यहाँसम्म हामीले पुर्याउन सकिन्छौँ। हामी के कुरामा कृषकहरू पनि खुसी हुन सक्नु भएन, उहाँहरू पनि विश्वस्त हुन सक्नु भएन भन्दा उत्पादन हामी थोरै गर्ने, 5, 7, 10 किलो ल्याउँदाखेरि 14 नम्बरबाट मन्थली ल्याउनु पऱ्यो भने 200 आउनु, 200 जान 400 खर्च हुने, त्यो बेचे बापतै उहाँको 1000-1200 भन्दा बढी नआउने, त्यसकारण पनि निराशा। हाम्रो कृषकहरूलाई अनुरोध के हो भने कमसेकम उत्पादन गर्ने एउटा चिज चाहिँ पर्याप्त मात्रामा उत्पादन गर्नु पर्यो। 100, 200, 400, 500, 1000 किलोसम्म बेच्न सक्ने, त्यो भयो भने हामी किसान भयौँ। नत्र अहिले त आफूलाई खानालाई उत्पादन गर्ने अनि अलिकति बढी भएको अब छिमेकी या मन्थलीसम्म ल्याउने मात्र भएको छन्। वास्तविक कृषकै मै हुँ, यसरी नै अगाडि जाने भन्ने चाहिँ धेरै हुनुहुन्न। दुई चारवटा कृषक सहकारीहरूले सुरुवात गर्नुभएको छ। उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने कुरामा हामी स्थानीय सरकार लाग्छौँ भन्ने कुरो पनि छ।
हजुर, अब यो विशेष गरी कति किसानहरूको हामी यसो फोरममा जाँदाखेरि विशेष गरी यो ढुवानीमा पनि अनुदानको व्यवस्था गर्दै हुन्थ्यो भन्ने खालको कुरा छ। यहाँले अघि भन्नुभएको जस्तै कुनै सहकारी मार्फत अथवा त्यो गाउँमा एउटा सामान्य 5 किलो मलाई बढी भयो, त्यो 5 किलो लागि मन्थली नै बजार आउनुपर्ने अवस्था छ कति किसानहरूको, अथवा नजिकैको बजारमा धाउनुपर्ने अवस्था छ। त्यहाँ सङ्कलन केन्द्रहरूको व्यवस्थापन अनि त्यही सहकारी अथवा मन्थली नगरपालिका केही समन्वय गरेर त्यहाँबाट बिक्री वितरण गर्ने, सङ्कलन गर्ने यस्तो खालको कार्यक्रम योजनाहरू गर्न सक्ने कतिको सम्भावना छ मेयर साहब?
अनि सबैभन्दा ठुलो कुरो त सरकारले गर्ने मात्र भनेर भएन, त्यहाँको समुदायहरू तयार भएर आउनु पर्यो। समग्रमा यो वडा दुईटा तिनवटा वडाको सङ्कलन हामी गर्छौँ र त्यसको ढुवानी गर्ने बेलामा सरकारले केही पर्सेन्ट त्यहाँ बेहोर दिनु पर्यो। हामी सङ्कलन गरेर व्यवस्थापन गर्छौँ, त्यसको लागि केही व्यवस्थापन गरिदिनु पर्यो उहाँहरूले भन्नुभयो भने हामी गर्न पनि तयार पनि छौँ। तर हामीले पनि अहिले के भनेका छौँ भने उत्पादन भएका वस्तुहरू बजारीकरणसम्म बजारसम्म ल्याउन अप्ठ्यारो छ भने तपाईँहरू एउटा संस्थाबाट आउनुहोस्, कुनै फर्मबाट आउनुहोस्, त्यसलाई सक्ने सहयोग स्थानीय सरकारले गर्नेछन्, गर्नु पनि पर्छ भन्ने हो। सुरुवातमा उहाँहरूलाई बानी गराउने हो, बानी भइसकेपछि आफसे आफ खोजी गरेर नै जानुहुन्छ। केही केही ठाउँमा त्यसरी लानु पनि हुन्छ। हामीले अब केही भएन, केही छैन, केही छैन त भन्छौँ। यदि काठमाडौँमा यहाँ फुलासीबाट गाडी जान्छ भने गाडीको छतमाथि राखेको बोराहरू त कमसेकम उहाँहरूको उत्पादनै काठमाडौँ पुर्याएको हो नि। यदि घरको परिवारले खान्छन् या बजारमा पुर्याउँछन् भन्ने सुमोमा पनि त्यत्तिकै बोराहरू राखेको देखिन्छ नि हामीसँग भएका उत्पादनका कुराहरू।
हो हो।
त्यसलाई त हामीले सकारात्मक सोच्नुपर्छ नि, सुरुवात चाहिँ गर्नु भएको छ है भन्ने कुरामा। हाम्रो बानी के छ भने नि छरछिमेकीलाई उत्पादन भएको अलिअलि पनि दिने र छरछिमेकीले पनि सित्तैमा पाए लिने। हामीले किन्ने कुरामा चाहिँ अब किन्ने कुरामा चाहिँ हामी लाग्नु पर्यो, आफ्नो भएको नि बेच्ने, अर्काको पनि किन्ने। हामीले यो मागेर खाने कुरामा चाहिँ बिर्स्यौँ भने कृषक पनि फस्टाउँछन्, समुदायलाई पनि बानी विकास हुन्छ, आर्थिक समृद्धितर्फ त्यसरी लान सकिन्छ भन्ने हो। हामीले त्यो कुरामा छलफल पनि गरेका छौँ, नीति तथा कार्यक्रममा नि केही केही कुराहरू चाहिँ जोडेका छौँ। हामी अगाडि बढ्छौँ यो कुरामा।
हजुर, अब यो विशेष गरी स्थानीय स्तरको यो आन्तरिक आम्दानी कस्तो छ भन्ने हिसाबले पनि जोडिन्छ। आन्तरिक आम्दानी राम्रो भएको पालिकाहरूले राम्रा राम्रा योजनाहरू सञ्चालन गरिरहेका छन्, आफै क्यापेबल भन्छन्, आर्थिक रूपमा आफू क्यापेबल भइसकेको पालिकाहरू माथि ताकेर बस्नुपर्ने अवस्था पनि कति छैनन्। परिचालनको हिसाबमा त्यहाँ केही न केही कमी कमजोरी होला। हामी मन्थली नगरपालिकाको चाहिँ आन्तरिक आम्दानी कस्तो छ, यसको स्रोतको दिगोपना अथवा भरपर्दो कतिको छ, यसबारे पनि भनिदिनुहोस् न।
विशेष गरी मन्थली नगरपालिकाको आन्तरिक स्रोत सबैभन्दा ठुलो स्रोत भनेको गिटी बालुवा ढुङ्गाकै हो। मन्थली नगरपालिकामा गत साल 1.5 करोड चान्चुनको हामीले टेन्डर गरायौँ। योभन्दा अघिल्लो वर्ष गत साल बिचमा टेन्डर भएन, नभइसकेपछि हामीले अलि पछि टेन्डर गऱ्यौँ। मरिन डाइभर्सनसँगको सम्झौता अनुसारले उहाँले पनि केही भुक्तानी गर्नुभयो, पुलहरू बनेको ठाउँमा पनि सम्झौता अनुसारको भुक्तानी गर्दै जानुभयो। गत साल हामीले राजस्वको परिकल्पना गरेको चाहिँ 4 करोड 30 लाख हुने लक्ष्य राखेको थियो, तर यो 81 असार मसान्तसम्म चाहिँ 4 करोड 63 लाख 19,718 रुपियाँ 7 पैसा पनि आम्दानी भएको छ। पर्सेन्टको हिसाबले हेर्ने हो भने त 107.72% भएको छ। तर पनि सोचेको जस्तो हामीले सबै आय स्रोतहरू जोडेर अगाडि बढ्न सकेका छैनौँ। यी बजारमा नै धेरै जस्तो पसलहरू दर्ता गरिसक्नु भएको छैन, उहाँहरूलाई हामीले सूचना गरेका छौँ। 14 वटामा बजार क्षेत्रमा भएका पसलहरू पनि उहाँहरूले दर्ता गर्नु भएको छैन। आम्दानीको स्रोत भनेको त जनतासँग पुगेर जनताले गरेका व्यवसायका करहरू, घर बहाल करका कुराहरू, यो तिरो बुझाउने कुराहरू, यी यस्तै कुराहरूमा विशेष गरी अगाडि बढिने रहेछ। सबभन्दा ठुलो त बालुवा ढुङ्गा गिटीकै स्रोत हो। यसपालिबाट त्यो चाहिँ अलिकति घट्न सक्छ, किन भन्दा मरिन डाइभर्सनको एउटा त्यहाँ ड्याम बनिसकेपछि मुख्य भएको क्षेत्रमा त्यहाँ हामी त्यो बालुवा गिटी उठाउने कुरामा अलिक कम हुन्छन्। तर अरू स्रोतमा चाहिँ जोड्नुपर्छ भनेर यी जस्तै घर बहाल कर लाग्दाखेरि मान्छेले जसरी सम्झौता गर्नुभएको छ त्यो अनुसारको पैसा चाहिँ तिर्नुपर्छ। किनभने नीति तथा कार्यक्रममा पनि सरकारले पनि त्यही खालको जिल्ला यो भू उपयोग नीति अनुसारले पनि केही पर्सेन्टहरू राजस्वहरू बढाउनु भएको छ। गत साल 10 रुपियाँ छ के 100 रुपियाँमा 10 रुपियाँ बढायो भने यसपालि पनि 10% बढाएर अगाडि बढेको छ, त्यसले पनि प्लस हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ सरकारको नि इमान जमानमा चल्नु पर्यो र समुदाय पनि इमान जमानमा चल्नु पर्यो। मैले राजस्व तिरेको छु त्यसकारण पनि मैले यो उपयोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूको पनि कुरा राम्रै हो, पाउनु पनि पर्छ। तर पनि आफैले आफैलाई ढाँट्नु पनि हुँदैन। किन मन्थली नगरपालिकामा भनेको समग्रमा आन्तरिक राजस्वबाट पनि केही कर्मचारीहरूलाई व्यवस्थापन गर्नुपर्ने रहेछ। हिजोदेखि विशेष गरी शिक्षा र स्वास्थ्यमा जोडिया छ यी कुराहरू। अस्थायी कर्मचारी पनि हिजोदेखि भएको, हामी आइकन खासै त्यस्तो प्लस गरेको पनि छैन। शिक्षा क्षेत्रमा केही प्लस गरेका छौँ, स्वास्थ्यमा केही छन् एक दुईजना, तर अरू चाहिँ हिजोकै हुनुहुन्छ उहाँहरू। उहाँहरू पनि इमान्दारीपूर्वक अगाडि बढ्दाखेरि चाहिँ थप जोड्न सकिने भयो, नत्र मन्थली नगरपालिकाको आन्तरिक आयमा केही घट्न पनि सक्ने सम्भावना बढ्न सक्छ, सबै इमान्दारीपूर्वक लागेन भने नलाग्दाखेरि।
त्यसकारण सबै लाग्नुहुन्छ भन्ने नगरपालिकाले त्यसको विश्वास पनि गरेको छ। जुन सङ्घ र प्रदेशबाट आएको जुन शीर्षकमा बजेट आउँछन् त्यो शीर्षकमा आएको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने मात्र हुँदाखेरि त्यो स्थानीय तह परिपक्व नै हुँदैन, उसको आफ्नो स्वविवेकले काम गर्न पनि नसकिने रहेछ। गत सालको कुरा केही समस्या थियो, तर यसपालि त झन् हामीले जुन सिलिङमा 14 वटामा बजेटहरू पठायौँ र कार्यालयमा केही बजेटहरू विषयगत समितिमा भएको भन्दा बाहेक नयाँ योजना एउटा पनि राख्न सकेन। किन राख्न सकेन भन्दाखेरि जुन समानीकरणको बजेट जुन ग्यारेन्टी सरकारले पठाउने भन्ने कुरामा यसपालि केही घटेर आयो। पहिला 25% भन्नुहुन्थ्यो, पछि चाहिँ 7% कम गरेर पठाउनु भयो। त्यसो गर्दा पनि हाम्रो 3-4 लाख करोड रुपियाँ घट्ने रहेछन्। सम्झौता भएको योजना त स्थानीय तहले जहाँ सम्झौता गरे त्यो वडामा त अनिवार्य दिनु पर्यो। त्यो दिँदाखेरि हामीसँग भएका आन्तरिक स्रोतका कुराहरू, टेन्डर रहेर गरेर रहेका केही पैसाहरू, यी पैसाहरूबाटै उहाँहरूलाई व्यवस्थापन गर्नुपर्दा पनि थप योजनाहरू अगाडि सार्न सकेन। त्यसकारण अब आन्तरिक स्रोत जबसम्म बढ्दैन स्थानीय तहको त्यति महत्त्वपूर्ण भूमिका हुँदैन भन्नेमा लागेको छ हामी जनप्रतिनिधिहरूलाई चाहिँ।
हजुर, अब अलिकति एउटा पर्यटन विकास क्षेत्रको कुराकानी गरौँ न। अब विशेष गरी नगरपालिकाले आफ्नो नगरभित्र रहेका धार्मिक तथा पर्यटकीय स्थल सम्पदाहरूको संरक्षण, त्यसको पर्यटन प्रवर्धनसँग जोडिएका कुराहरू, पूर्वाधार विकासका कुराहरू गरिराखेको अवस्था छ। पर्यटन भन्ने बित्तिकै विशेष गरी नगरपालिकासँग जोडिन्छ यो मन्थली विमानस्थल, लुक्ला उडानका कुराहरू धेरै जोडिन्छ। योसँग रहेर विभिन्न प्रश्नहरू आउने गरेका छन्, यो भएन त्यो भएन भन्ने गरेको पनि आउने गरेको छ। यहाँहरूले गर्नुभएको प्रयास पनि छँदैछ। समग्रतामा हाम्रो नगरको पर्यटन विकासका लागि नगरपालिका के गर्दैछ, यसबारे छोटो जानकारी गराइदिनुहोस् न।
समग्रमा वास्तवमा मन्थली नगरपालिका अब आन्तरिक आय स्रोत चाहिँ कसरी बढाउने, यहाँको समुदायहरूले चाहिँ होटल व्यवसाय गर्ने मान्छेहरूको पनि स्रोत बढ्यो भने स्थानीय तहमा पनि केही आन्तरिक स्रोत बढ्छ, त्यसैले टेवा पुग्छ भन्ने हिसाबले हामीले काहीँ काहीँ अन्त बाहिरको पनि अनुभव गर्दाखेरि जुन देशहरूमा अहिले आर्थिक समृद्धितर्फ अगाडि बढेको छ त्यहाँ चाहिँ पर्यटन, विशेष गरी पर्यटनलाई नै पर्यटन र पूर्वाधार यो कल कारखानालाई आधार मानेर अगाडि बढेको रहेछ। त्यही सिलसिलामा मन्थली नगरपालिकामा पनि बाह्य र आन्तरिक पर्यटकहरूलाई अलिकति व्यवस्थापन गर्न सकियो, त्यसको केही न केही नीति अगाडि सारियो भने सहज हुन्छ भन्ने हिसाबले हामीले केही कुराहरू नगरपालिकाले सुरुवात गरेको छ गत सालबाटै। काठमाडौँमा एक खालको पर्यटनको बारेमा अन्तर्क्रिया गऱ्यौँ हामीले, त्यो बेलामा पनि सकारात्मकै मान्छेले सुरुवात गर्नुभएको छ। अब धेरै जसो जोडेको मन्थली नगरपालिकाभित्र 8वटा रामेछापको पालिकाभित्र रहेको रामेछाप जिल्लाको एउटा सदरमुकामभित्र एउटा यो एयरपोर्ट छ। यो एयरपोर्टलाई चाहिँ कमसेकम स्थायित्व गर्ने गरी अगाडि जान सकियो भने, भन्न त धेरैले एयरपोर्ट मात्र होइन गन्तव्यको बाटो अरू पनि हुनसक्छ, त्यसलाई किन आधार मान्नु पर्यो भन्ने कुरो पनि गर्नुहुन्छ। तर हामीले चाहिँ के सोचेको हौँ भन्दा बाहिरै पर्यटकहरूलाई आकर्षक गर्ने र उहाँहरू कमसेकम मन्थली आउँदा एक दिनसम्म बस्ने खालको वातावरण बनाउनुको लागि त एयरपोर्टलाई नै विकास गर्नु पर्यो, एयरपोर्टलाई नै स्थायित्व दिनु पर्यो। एयरपोर्टै स्थायित्व भयो, एक दिन बस्ने वातावरण भयो भने बाहिरी मान्छे पनि आएर लगानी गर्नुहुन्छ र त्यो प्रतिस्पर्धामा केही आय स्रोत पनि अगाडि बढिन्छ भनेर हामीले अन्तर्क्रिया पनि गरेका थियौँ। विशेष गरी अन्तर्क्रियामा चाहिँ उद्देश्य के लिएर गरेका थियौँ भने मन्थली नगरको पर्यटकीय विकास सम्भावनाको पहिचान गर्नु भनेको छौँ। नगरको पर्यटकीय विकासको लागि सरकारवालाको भूमिका साझेदारी क्षेत्रमा कसको के के पर्छ त्यसको बारेमा नि छलफल गर्ने भने हो। मन्थली सहित समग्र रामेछापको पर्यटन प्रवर्धनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउनको लागि र पर्यटकहरू लगानी गर्नको लागि प्रोत्साहन गर्ने, सङ्घ प्रदेशको सरकारबाट पनि त्यसको अपेक्षा गर्ने कुरामा मन्थली स्थित रामेछाप विमानस्थललाई स्तर उन्नति गरेर अगाडि लाने र स्तर उन्नति गरिसकेपछि त्यसलाई स्थायित्वको कुरामा पनि जोड्नुपर्छ। जस्तै अहिले 19 सिटे छ भने भोलि हामीले 25 सिटे 32 सिटे पनि गर्न सकिन्छ, त्यो गर्न पाइयो भने राम्रो हुन्छ भनेर मन्थलीलाई विशेष गरी रामेछापै जोड्दाखेरि पनि मन्थली एउटा गन्तव्यको रूपमा यो केन्द्रको रूपमा चाहिँ बाटोघाटो सबै सदरमुकाम भएको कारणले नि रामेछाप जिल्लाकै 8वटै पालिकामा जान पनि यहाँ एउटा केन्द्रको रूपमा अगाडि बढ्छ। यो केन्द्रको रूपमा अगाडि बढेकोले केही नमुना देखाउन सकियो भने अरू जिल्लाभरि पनि त्यही खालको कार्यलाई अगाडि बढाउन सहज पनि हुन्छ। जिल्ला भनेपछि त सबैको अस्तित्व पनि रहन्छ। हाम्रो सङ्घ प्रदेशमा मान्यज्यूहरू पनि हुनुहुन्छ, धेरै सामाजिक व्यक्तित्वहरू पनि अगाडि बढ्नु भएको छ। त्यसलाई जोडेर चाहिँ कुरा गरेको मन्थलीको 14 वडामा गर्नुपर्ने पर्यटकीलाई जोड्दाखेरि मन्थलीको मात्र भन्नुपर्दाखेरि मन्थलीको विशेष गरी मन्थली एयरपोर्टबाट अगाडि बढ्दै गयो भने मन्थली गाईखोरा हुँदै 8 नम्बर वडाको भीमसेन थान, चिसापानी गढी हुँदै पुरानो गाउँको विभिन्न गुम्बाहरूमा जोडेर थानापति मन्दिरमा जोडिने, थानापति मन्दिरमा जोडिसकेपछि 14 नम्बर वडाको पोखरी डाँडामा जोड्ने र त्यहाँको चिया बगानमा जोड्दै उता दोरम्बाको 1 नम्बर हुँदै हामीले सैलुङ जोड्ने भनेर गन्तव्य त्यसरी पनि अगाडि बढाएका छौँ। दोस्रो गन्तव्य मन्थली गाईखोरा हुँदै 11-12 नम्बर वडा र त्यहाँ जोड्दै 13-14मा, अर्को 6 नम्बरबाट सेलेघाटबाट जोड्दै जाँदाखेरि यो तिल्केस्थान गढी रामेछाप नगरपालिकाको माई रहेको त्यो पुष्पलाल प्रतिष्ठानको त्यो स्मृति पार्कलाई जोड्दै जाने, त्यहाँबाट 5 नम्बर मन्थलीको 5, 4 को घ्याप्चेभिर, 3 नम्बरको ऐरमबास र झरेर 2 नम्बरको यो कृष्णलाल पार्क जस्तै यो नीलकण्ठेश्वर माविमा छ, त्यसलाई पनि जोडेर गयो भने पनि एक खालको पर्यटनको गन्तव्य पनि बन्न सकिन्छ।
स्मृति पार्क,
मन्थली आसपासकै ठाउँलाई पनि आधार मानेर अगाडि गइयो भने मान्छेलाई केही न केही प्रोत्साहन पनि हुन्छ, त्यो जोड्दै जाँदा आर्थिक समृद्धि पनि हुन्छ भनेर एक खालको नीति बनाएका छौँ। हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। अस्ति मन्थलीमा पनि फोटो पत्रकार जिल्ला शाखाले पनि एक खालको अन्तर्क्रिया गराउनु भएको छ, उहाँहरूले पनि प्रोत्साहनका साथ पत्रकार साथीहरू पनि लाग्नु भएको छ। विशेष गरी मधेस पहाड हिमाल र भारत नेपाल चीन जोड्ने मार्ग पनि यही पर्ने, यहाँबाट मान्छे दोलखा जाने, कालिन्चोकसम्म जाने, यताबाट लिखुसम्म जाने पनि आउनुहुन्छ। त्यसकारण पनि आन्तरिक बाह्य पर्यटन, अब यो धार्मिक पर्यटन पनि जोड्न सकिन्छ। जस्तै सुनकोशी मरिन डाइभर्सन बन्दैछ, यो सुनकोशी मरिन डाइभर्सनलाई पनि एउटा आधार मानेर त्यहाँ राफ्टिङहरू चलाउन सकिने, प्याराग्लाइडिङहरू हामीले पुरानो गाउँको 9 नम्बर वडामा त एउटा परीक्षणै पनि गरिसकेका छौँ, त्यहाँ सञ्चालन गर्न सकिने। राजनीति हिसाबले र साहित्य पर्यटनको करिडोर पनि बन्न सकिने, जस्तै शहीद कृष्णलाल एक खालको उहाँले
साहित्यिक सहित प्रथम
प्रथम साहित्यकार पनि बनेको छन्। अब अस्ति एउटा अन्तर्क्रियामा सल्लाह सुझाव पनि मकैको खेती भन्ने एउटा किताब लेखे बापत राणाहरूलाई चोट पर्यो भनेर उहाँले जेल जीवन बिताउनु पर्ने र जेल जीवन बिताइसकेपछि उहाँको कुरालाई प्रेरणालाई अगाडि बढाउँदा अरूले पनि दुःख पाउनुपर्ने, ती कुराहरू साहित्यिक कुराहरूले पनि हिजो कति चाहिँ पिल्सिएका रहेछन् यो नेपालका समुदायहरू, जनताहरू। अहिले बहुदल जस्तै 46 सालको जनआन्दोलनपछि जुन बहुदलको स्थापना भयो, बहुदल आइसकेपछि 63, 62, 63को आन्दोलनले जुन खालको गणतन्त्र स्थापना भयो, व्यवस्था परिवर्तन जसरी भयो, तर हामी कहाँ व्यवहार परिवर्तन भएन। राजनीतिक हिसाबले केही कुराहरू प्राप्त गर्ने कुरामा अगाडि जान सकियो, सामाजिक हिसाबले सामाजिक परिवर्तन गर्न पनि सकेन, आर्थिक परिवर्तन गर्न पनि सकेन। त्यसकारण यो कुरामा जोड दिनको लागि स्थानीय सरकार, सङ्घ प्रदेश सरकार र नागरिक समाज पत्रकार सहित मिलेर अगाडि बढेन भने जबसम्म जनतालाई अस्तित्व, जनतालाई नै स्वामित्व हुने र मेरै हो यो, हाम्रै हो भन्नेसम्म पार्न सकिँदैन, तबसम्म परिवर्तनको खाका त्यति अगाडि जाँदैन। अधिकार प्राप्त भयो, कर्तव्य पुरा गर्नको लागि सबै लाग्नुपर्छ। लाग्यो भने पर्यटन पनि विकास गर्न सकिन्छ र मन्थलीले जुन धार्मिक पर्यटनका कुराहरू, कृषि तथा वन पर्यटनका कुराहरूलाई र राजनीतिक साहित्यको पर्यटनलाई पनि जोडेर आर्थिक विकासतर्फ अगाडि लान सकिन्छ। हुन त कसै कसैले भन्नुहुन्छ यो भ्रम छर्ने कुरा पनि भन्नुभएको छ। सुरुवात गर्ने र परिकल्पना गरिएन भने केही काम अगाडि बढ्दैन, परिकल्पना भयो भने एक दिन पुरा हुन्छ। त्यो बेलामा चाहिँ वास्तवमा हो र छ है भन्ने तपाईँ हामीले सोच्नु पनि पर्छ। कुरै गर्न सकेन, छलफलै गरेन भने कसरी अगाडि बढ्छ त? कुनै साहित्यकारले किताब लेख्नुभयो भने उहाँले घरभित्र राखेर काहीँ प्रचार गरेन भने त्यो उहाँको कृतिको बारेमा कसरी हामीले विश्लेषण गर्ने, कसरी अध्ययन गर्ने? जबसम्म अध्ययन सुरु हुन्छ त्यसको परिकल्पना पुरा गर्न सकिन्छ भन्ने चाहिँ नगरपालिकाले एक खालको आशा लिएको छ। त्यसकारण सबैलाई अनुरोध पनि के गर्छौँ भन्दा यी कुराहरूलाई सबैले व्याख्या विश्लेषण गर्दै सकारात्मक सोचले अगाडि बढ्न पाइयो भने मन्थली नगरपालिका समृद्धितर्फ अगाडि जान टेवा पुग्छ पर्यटनले भन्ने पनि हो।
हजुर, अब चालु आर्थिक वर्षमा अलिकति कुरा गरौँ न, जस्तो यो वर्षको लागि मन्थली नगरपालिकाले विशेष गरी बजेट बनाइसकेको छ, नीति कार्यक्रम पनि ल्याइसकेको छ, योजनाहरू पनि आइसकेको अवस्था छ। 1 अरब 1 करोड 97 लाख रुपियाँ बराबरको बजेट चाहिँ ल्याइसकेको अवस्था छ। विशेष गरी नगरपालिकाले यो पटक अलि नयाँ खालका कार्यक्रम, हुन त पुरानै कार्यक्रमलाई निरन्तरता दिएर पुरा गर्नुपर्ने अवस्था पनि छ, त्यो बाहेक।
जुन काम गर्दै जाँदा गर्दै सिक्दै गर्ने अवस्थाबाट पनि धेरै कुराहरू आउन सक्छ। नगरपालिकाले के कस्ता योजना कार्यक्रमहरू अगाडि सारेको छ यो वर्षको लागि, चालु वर्षको लागि?
विशेष गरी यसपालि साह्रै ठुलो कुराहरू र धेरै हामीले अगाडि सार्न सकेका छैनौँ। मन्थली नगरपालिकाले अलिक ठोस हिसाबले चाहिँ हिजो 15-15 वडाको 15 नगरको 15 गरेर 30 लाखको एउटा अलि ठुलो योजना सञ्चालन गर्ने भनेको थियो। यसपालि 20-20को एउटा ठुलो योजना 20 नगरले राख्ने 20 वडाको हो भने एउटासम्म अलि देखिने खालको योजना हुन्छ, त्यसलाई प्राथमिकता दिएर अगाडि बढाएको छ। जुन 70-30लाई पनि आधार मानेर केही पैसाहरू छुट्याएका छन्, साना पूर्वाधार भनेर केही कुराहरू अगाडि बढाएका छन् र सिँचाइलाई प्राथमिकता दिनुपर्छ, खानेपानी सिँचाइलाई नै भनेर केही कुराहरू चाहिँ छुट्याएका छन्। थोरै पैसा भए पनि हामीसँग अहिले स्रोत कम भए पनि थोरै पैसा छुट्याएका छौँ। भोलि ठेक्का प्रक्रियाबाट जाँदा रहेको पैसालाई नै त्यहाँ सदुपयोग गर्न सकिन्छन्। नगरमा आएका योजनाहरूबाट कटेका कन्टिजेन्सीलाई पनि प्रयोग गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढाएका छौँ। हामीले देखिने हिसाबले भौतिक हिसाबले ठुलो नदेखे पनि जुन कृषि क्षेत्रमा अध्ययन गर्ने कुरालाई 7मा 14 पुर्याएका कुराहरू हुन्, पशु चिकित्सकको अध्ययन गर्नेमा 7मा 14 पुर्याएका कुराहरू हुन्। एक वडा एक उत्पादनलाई नै प्राथमिकता दिने भनेर नै बाँकी वडाहरूलाई आधार मानेर पनि अगाडि गएका छौँ। र जुन तरकारीमा उत्पादनको आधारमा चाहिँ उहाँलाई चाहिँ सब्सिडी दिने, उत्पादनको आधारमा के सकिन्छ थोरै भए पनि उहाँलाई दिने र उत्पादनलाई नै जोडिने, उत्पादन गरेका वस्तुहरूको लेबलिङ, प्याकेजिङ र बजारीकरण गर्ने कुराहरूमा र शिक्षा क्षेत्रलाई नै विशेष गरी विद्यालयहरूमा हिजो सञ्चालन खर्चको सङ्घ र प्रदेशले दिएकोमा थोरै भयो भन्दा हामीले प्लस टूमा एक खालको अलिकति बढी मावि मात्र चलेको ठाउँमा र प्राविमा त्यसै गरी केही पैसाहरू 20, 30, 40 लाख गरेर 40 हजार गरेर केही छुट्याएका छौँ। र जुन विद्यालयहरूले राम्रो काम गरेर अलि रिजल्ट देखाउनुहुन्छ उहाँहरूलाई पनि केही प्रोत्साहन गर्ने र विशेष गरी बालमैतीलाई नै जोड दिएर अगाडि जाने, कृषि पशु र आन्तरिक पर्यटनलाई जोड दिने र यो स्वरोजगारलाई चाहिँ केही प्राथमिकता दिने, कृषि र आय आर्जनमा सिप विकासमा जोडेर भनेर उद्यम विकासतर्फ पनि त्यसरी नै जोडेर अगाडि बढेका छौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगार यी कुराहरूलाई नै मध्यनजर गर्दै एउटा होमस्टे सञ्चालन गर्न केही तालिम प्राप्त गर्ने समुदाय हुनुहुन्छ, जस्तै 8 नम्बर र 13, 14तिर उहाँहरूलाई पनि उहाँहरूको लगानी गर्ने, जस्तै 2 लाख उहाँहरूले लगानी गर्नुभयो भने हामीले थप्नुपर्ने अलिकति के हो, 1-1.5 लाख थप्नुपर्ने हामीसँग पुगेन भने उहाँहरूलाई थपेर त्यो जोड्ने र त्यो जोडेर आम्दानीको स्रोत चाहिँ सुरुवात कसैले गरिदिनु भयो भने त्यसलाई पनि सजिलो हुन्छ भनेर हामी लागेका छौँ। ठुलो नयाँ केही नभए पनि जस्तै हेफरसँग जोडिएर गरेका पशुका खोरहरू बनाएर सुरुवात अगाडि बढाएका छन्। पशु नसल सुधारको कुरामा अगाडि जानुपर्छ भन्ने कुरामा पनि हामीले गरेका छौँ र विशेष गरी सबै काम गर्दा वडासँगै समन्वय गरेर वडाले प्राथमिकता गरेको कुरामा अगाडि गयौँ भने सकिन्छ भनेर शिक्षा क्षेत्र सुधार गर्ने भनेर यसलाई उसँग पनि समन्वय गरेका छौँ, युएसआइडीसँग पनि, त्यसै गरी सेतो गुराँससँग पनि तल्लै कक्षाबाट चाहिँ सुरुवात अगाडि बढाउने भनेर उहाँहरू लाग्नु भएको छ, आउनु भएको छ। यी कुराहरूलाई मात्र धेरै ठुलो परिकल्पना केही गरेका छैनौँ, थोरै कुराबाट नै अगाडि जाने, सम्पर्क र समन्वय गरेरै बढ्ने भन्ने कुरामै अहिलेको वर्षको त्यो खालको योजनामा हामी लागेका छौँ।
रामेछापको मन्थली नगरपालिकाको आर्थिक, सामाजिक र पूर्वाधार विकासको अवस्था गत आर्थिक वर्ष 2080-81मा नगरपालिका विकासका लागि सञ्चालन भएका कार्यक्रम र त्यसको प्रभावकारिता, यो वर्ष नगरपालिकामा भएका मुख्य मुख्य उपलब्धिहरू र नगरपालिकाको विकासका लागि चालु आर्थिक वर्ष 2081-82मा नगरपालिकाको नीति, कार्यक्रम र बजेट अनि योजना लगायतका बारेमा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनोवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौला। नमस्कार।